एपबाट आफ्नो कुण्डली कसरी बनाउने? यहाँ मेन्युमा जानुहोस् र कुण्डलीमा थिच्नुहोस्। त्यसपछि क्रिएट न्यू कुण्डली। मैले चाहिँ अङ्ग्रेजी भाषा छनौट गरेको हुनाले अङ्ग्रेजीमा आयो। अब यहाँ एबिसी एउटा नाम लेख्नुहोस्, आफ्नो फोन नम्बर लेख्नुहोस्, कसको आफ्नो कुण्डली हो कि साथीभाइ कसैको आफ्नो कुण्डली। मेल फिमेल छनौट गर्नुहोस्। एडी भनेको इङ्ग्लिसमा, बिएस भनेको नेपालीमा। एडीमा कति हो त जन्म मिति, जस्तै 2024 साल 5 को महिना 13 गते। बिएसमा आफै आयो 2081 साल 1 को महिना 31 गते भनेर। त्यसै गरी समय कति बजे भयो, जस्तै बेलुकाको 5 बजे भनेको 17, 5 बजेर 15 मिनट राखौँ। ओके। अब स्थान, अब स्थानमा कहाँ जन्मिनु भयो, जस्तै काठमाडौँ, MANDU, काठमाडौँमा यसरी थिचेपछि तल काठमाडौँको यो लोड भयो। यहाँ अब थिच्नुपर्ने हुन्छ। थिचेपछि काठमाडौँको ल्याटिट्युड, लङ्गिट्युड, उचाइदेखि लिएर सबै लोड भएर आउँछ। अब काठमाडौँ होइन अन्य स्थान हो भने अन्य स्थानको जस्तै ट्राई गरौँ, पोखरा, POKHARA, Pokhara. Pokhara भनेपछि यसरी लोड भयो। यसमा फेरि थिच्नुपर्ने हुन्छ। थिचेपछि पोखराको डेटा लोड भयो यसरी। अब त्यसपछि जेनेरेट कुण्डली गर्नुहोस् अनि हजुरको कुण्डली निर्माण हुन्छ। यो हजुरको कुण्डली निर्माण भयो। अब हजुरले यहाँबाट पनि प्रश्न गर्न सक्नुहुन्छ। प्रश्न माथि जस्तै माथि माथि हेर्नुहोस्, नेपालीमा एन्सर पाउने कि इङ्ग्लिसमा उत्तर, सजिलो उत्तर लिने कि अलिकति एडभान्समा उत्तर लिने, यो हजुरको आफ्नो छनौटको विषय हो। अब इङ्ग्लिसमा यो मैले इङ्ग्लिस अङ्ग्रेजी भाषा छनौट गरेको हुनाले यो अङ्ग्रेजीमा आयो, त्यसैले म यहाँ नेपाली भाषा छनौट गर्दैछु नेपालीमा। अब मैले निर्माण गरेको कुण्डली यो हो। फेरि कुण्डलीलाई कुण्डली अपडेट गर्नुहोस्मा हरेकचोटि थिच्नुपर्छ खोल्दाखेरि। यो चाहिँ सबै नेपालीमा लोड भयो। अब आफ्नोले चाहे अनुसारको प्रश्न यहाँ केही पनि सोध्नुहोस् भन्ने यहाँ पनि थिच्न सक्नुहुन्छ। यहाँबाट थिचेर जस्तै आफ्नो करियरको बारेमा, मेरो कुण्डलीमा कुन सम्भावित करियर मार्गदर्शन देखाइएका छन्, यहाँ थिच्दा पनि हुन्छ। यो हामीले तयार पारेको प्रश्नहरू हो, अथवा यहाँ पनि प्रश्न सोध्न सक्नुहुन्छ हजुरले। ल, अहिले हामीले तयार पारेको प्रश्नमा थिचौँ एउटा। अब थिचेपछि यसरी हजुरले उत्तर तुरुन्तै पाउनुहुनेछ। हजुरले उत्तर यसरी तुरुन्तै पाउनुभयो। अब त्यसै गरी यो कुरा यहाँ कुण्डली प्रश्न उत्तरमा थिचेर पनि यहाँ आफूले सोधेको पुरानो प्रश्नहरू, नयाँ प्रश्न पनि यहाँ सोध्न मिल्छ, यहाँ पनि गर्न मिल्छ। त्यसरी यहाँ सपनाको अर्थ जान्नुहोस्मा थिचेर आफूले देखेको सपनाको अर्थ पनि जान्न सक्नुहुन्छ। जस्तै सपनामा के देख्नुभयो, जस्तै ओह्रालो झरेको भने कति बजीतिर देख्नुभयो, राति कति बजीतिर देख्नुभयो, त्यसले धेरै असर पुर्याउँछ। जस्तै मैले बिहान 3 देखि 6 बजीतिर देखेँ, यो अलिकति अनुमानित पनि हुनसक्छ। हामीलाई तलमाथि भयो भने हजुरले तलमाथिको छनौट गर्दा पनि केही खासै फरक पर्दैन, फलको अलिकति ढिलो र चाँडोको आश मात्र हो। त्यसैले जस्तै मैले 3 देखि 6 बजे हेरेँ ओह्रालो झरेको, मैले उत्तर केमा छ नेपालीमा यहाँ माथि, त्यसैले थिचेँ ओह्रालो झरेको सपना देख्दा के हुन्छ भनेर। उत्तर तुरुन्तै यसरी पाएँ। हस्, अरू केही हजुरलाई क्वेसन छ भने मेसेज छोड्नुहोला हाम्रो एपमा गएर। धन्यवाद।